थाइराइड हाम्रो घाँटीको अगाडिको भागमा रहेको सानो तर अत्यन्तै महत्त्वपूर्ण ग्रन्थि हो, जसले T4 र T3 नामक हर्मोन उत्पादन गर्छ। यी हर्मोनले शरीरको मेटाबोलिजम, तौल, मुटुको धड्कन, शरीरको तापक्रम, पाचन प्रक्रिया, मानसिक अवस्था तथा प्रजनन प्रणालीसम्म नियन्त्रण गर्ने काम गर्छन्। जब यो ग्रन्थीले आवश्यक भन्दा कम हर्मोन उत्पादन गर्छ, त्यसलाई हाइपोथाइराइडिजम भनिन्छ र आवश्यक भन्दा बढी हर्मोन उत्पादन भएमा हाइपरथाइराइडिजम भनिन्छ। अनि दुवै अवस्था स्वास्थ्यका लागि हानिकारक हुन्छन्। ENT अस्पतालमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर जुमे राज कणिकारका अनुसार समयमै उपचार नगरेमा दीर्घकालीन समस्या निम्त्याउन सक्छन्।
थाइरोइड भनेको चाहिँ हाम्रो चाहिँ शरीरमा घाँटीको अघिल्लो भागमा चाहिँ एउटा पुतली आकारको चाहिँ ग्रन्थि हुन्छ, त्यो चाहिँ एन्डोक्राइन ग्ल्यान्ड भन्छौँ होइन। त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ निकाल्ने हर्मोनहरू जुन शरीरलाई चाहिने हुन्छ त्यो चाहिँ निकाल्छ, एउटा ग्रन्थि हो। थाइरोइडको काम चाहिँ मैले भने थाइरोइडले चाहिँ हर्मोनहरू रिलिज गर्छ, जस्तो हाम्रो T3 र T4 भन्छौँ होइन। त्यसमा चाहिँ थाइरोक्सिन र ट्राइआयोडोथाइरोनिन भनिन्छ, T3 र T4। त्यो निकालेर चाहिँ शरीरमा विभिन्न ठाउँमा यसको काम हुन्छ कि है। जस्तो यसको चाहिँ मेटाबोलिजम भनेको चाहिँ शरीरको पाचन शक्तिमा, मुटुमा, यसको नर्भस सिस्टममा होइन। अर्को चाहिँ ग्रोथ डेभलपमेन्ट, बच्चाहरूको वृद्धिमा, ठुलै मान्छेको पनि यो ब्रेन डेभलपमेन्टहरूमा है। अर्को चाहिँ खाना पचाउनेमा, अर्को चाहिँ अब यो बोन हेल्थ, यो हड्डीहरूकोमा पनि काम गर्छ।
थाइराइड डिजिज बढ्नुका पछाडि धेरै कारणहरू रहेका छन्। आधुनिक जीवनशैली, असन्तुलन खानपान र बढ्दो मानसिक तनाव यसका मुख्य कारण मानिन्छन्। आजकल धेरैजसो मानिस जङ्क फुड, प्रशोधित खाना र चिल्लो पदार्थमा निर्भर छन्, जसले हर्मोन प्रक्रियामा नकारात्मक असर पार्छ। आयोडिनको कमी वा अत्याधिक सेवन पनि थाइराइड डिजिजको एउटा मुख्य कारण हो। त्यसै गरी लामो समयसम्मको तनाव, पर्याप्त निद्राको अभाव, शारीरिक गतिविधिको कमी, मोबाइल र स्क्रिनको अत्याधिक प्रयोगले पनि थाइराइडमा हुने रोगको जोखिम बढाएको छ। वातावरणीय प्रदूषण, रसायनयुक्त सामग्रीको प्रयोग, स्वप्रतिरक्षा रोग तथा आनुवंशिक कारणले पनि यो रोग दिनानुदिन बढ्दै गएको डाक्टर राजकर्णिकारको भनाइ छ।
थाइरोइड क्यान्सर चाहिँ मैले अघि भने जस्तै मान्छेको घाँटीमा गिर्खाहरू आयो, घाँटीमा के अड्के जस्तो भइराख्यो, खाना निल्न ओर्न गाह्रो भयो भने, आवाजहरूमा चेन्जेस आयो भने हामीले चाहिँ एउटा अल्ट्रासाउन्ड गरेर त्यसमा चाहिँ डल्लो छ कि छैन भनेर हेर्न चाहिँ सक्छौँ। र त्यो देखिएको खण्डमा चाहिँ हामीले एउटा FNAC भन्ने जाँच हुन्छ, फाइन निडल एसपिरेसन साइटोलोजी भनेर, त्यो टेस्ट गरेर चाहिँ यो क्यान्सर हो कि होइन भनेर चाहिँ छुट्याउन चाहिँ सक्छौँ। यो क्यान्सरको उपचार चाहिँ कस्तो छ भने यसको टाइप्स अनुसार चाहिँ फरक पर्छ। जस्तो प्यापिलरी र फलिकुलर जुन मोस्ट कमन भने त्यो चाहिँ हाम्रो सर्जरीहरू गरेर, सर्जरीमा चाहिँ थाइरोइड निकालेर अथवा थाइरोइडको एकतिरको भाग मात्रै अथवा दुईतिरै निकालेर पनि गर्न सकियो।
थाइराइडको डिजिज अनुसार लक्षण फरक फरक देखिन्छन्। हाइपोथाइराइडिजम हुँदा तौल बढ्नु, सधैँ थकान महसुस हुनु, कपाल झर्नु, छाला सुक्खा हुनु, कब्जियत, चिसो सहन नसक्ने, स्मरण शक्ति कमजोर हुने तथा डिप्रेसन जस्ता समस्या देखिन सक्छन्। हाइपरथाइराइडिजम हुँदा भने तौल घट्नु, मुटुको धड्कन तीव्र हुनु, अत्याधिक पसिना आउनु, हात काम्नु, अनिन्द्रा, चिचिडापन र चिन्ता बढ्नु जस्ता लक्षण देखिन्छन्। यी लक्षणलाई सामान्य समस्या ठानेर बेवास्ता गर्दा रोग गम्भीर बन्न सक्छ। थाइराइड डिजिज पुरुषको तुलनामा महिलामा बढी देखिन्छ। तथ्याङ्क अनुसार पुरुषमा भन्दा महिलामा करिब 5 देखि 8 गुणासम्म बढी थाइराइड डिजिज देखिने गरेको छ। विशेष गरी 20 देखि 50 वर्ष उमेर समूहका महिलामा यो समस्या बढी देखिन्छ। गर्भावस्था, सुत्केरीपछि महिनावारीको असन्तुलन तथा मेनोपजको समयमा महिलाको शरीरमा हर्मोनमा ठूलो परिवर्तन हुने भएकाले थाइराइडको जोखिम बढ्छ। पुरुषमा भने यो रोग कम देखिए पनि एकपटक देखा परेपछि जटिल बन्न सक्ने भएकाले बेवास्ता गर्न नहुने उनको सुझाव छ।
महिलामा त्यसै पनि हर्मोनको तलमाथि भइराख्ने, जस्तो एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन चाहिँ तलमाथि भइराख्ने हुन्छ। यो चाहिँ महिनावारीको साइकलमा चेन्जेसहरू आउने अथवा बच्चाहरू पेटमा हुँदा प्रेग्नेन्सीमा अथवा पोस्ट प्रेग्नेन्सी पनि चेन्जेस आउने भएर चाहिँ यसमा धेरै हुने गरेको पाइन्छ।
थाइराइडमा हुने विभिन्न डिजिजबाट बच्नका लागि स्वास्थ्य जीवनशैली अपनाउनु अत्यन्त आवश्यक छ। सन्तुलन आहार लिनु, आयोडिनयुक्त नुन सीमित मात्रामा प्रयोग गर्नु, हरियो सागसब्जी, फलफुल र पोषणयुक्त खाना खानु लाभदायक हुन्छ। नियमित एक्सर्साइज, योग र ध्यानले तनाव कम गरी हर्मोन सन्तुलनमा मद्दत गर्छ। पर्याप्त निन्द्रा लिनु, जङ्क फुड, धुम्रपान र मदिरा सेवनबाट टाढा रहनु पनि महत्त्वपूर्ण छ। साथै समय समयमा TSH, T3 र T4 जस्ता थाइराइड परीक्षण गराउनु अत्यावश्यक मानिन्छ। थाइराइडमा हुने डिजिज भइसके पछि डराउने होइन, सचेत र अनुशासित हुनु जरुरी हुन्छ। चिकित्सकको सल्लाह अनुसार औषधि नियमित रूपमा सेवन गर्नुपर्छ र आफै औषधि बन्द गर्नु हुँदैन। नियमित जाँच मार्फत हर्मोनको स्तर नियन्त्रणमा राख्नुपर्छ। सही उपचार, नियमित फलोअप र जीवनशैली सुधार गरेमा थाइरोइडमा हुने रोग नियन्त्रणमा राखी सामान्य जीवनयापन गर्न सकिन्छ। थाइरोइडमा हुने डिजिज आजको समाजमा मौन रूपमा फैलिँदै गएको समस्या हो। समयमै सचेतना, सही जानकारी, नियमित परीक्षण र स्वस्थ जीवनशैली अपनाएमा यो डिजिजबाट बच्न वा नियन्त्रणमा राख्न सकिन्छ। स्वास्थ्यप्रति लापरवाही नगरी समयमै सही कदम चाल्नु नै थाइरोइडमा हुने रोग जस्ता दीर्घ रोगसँग लड्ने सबैभन्दा प्रभावकारी उपाय हो। जानकी घिमिरे, फरकधार, काठमाडौँ।